हुन्छ, म के कुरालाई लिकन आइरहेको छु। तपाईँले मलाई याद नै छ। सो अहिलेको दिनहरूमा हाम्रो अगाडि लकडाउन छ अनि हामी सबैजना सेफै बस्नुपर्ने कुरा छ। जब हामी सेफ बस्छौँ, हामी आफै, हामी पहिलोचोटि हामी आफ्नो परिवारलाई हामी सेफ राख्न सक्छौँ। जब हामी आफै सेफ बस्न सक्छौँ, समाजलाई सेफ राख्न सक्छौँ। जब हामी आफै सेफ बस्न सक्छौँ, हामी राष्ट्रलाई सेफ राख्न सक्छौँ। जब हामी आफैलाई सेफ राख्न सक्छौँ, हामी सरकारलाई मद्दत पुर्याउन सक्छौँ। अनि तपाईँ हामी जति पनि हामी गाउँले आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना हामी सेफ नै बस्नेछौँ। हामी यताउता नकुदिकन सरकारले जतिसम्म हामीलाई तोकेको छ, हामी त्योभन्दा हामी अझै बेसी हामी बस्ने प्रयास गरौँ। अनि कहिले लकडाउन खोलिन्छ, अनि कहिले चाहिँ म हिँडिहालौँ, कहिले दोहोरिहालौँ भन्ने खालको विचारमा होइन। हामीलाई सरकारले जहिलेसम्म लकडाउन अथवा हामीलाई नोटिफिकेसन पठाएको छ, हामी त्योभन्दा बेसी नै हामी बस्ने प्रयास गरौँ। किनभनेदेखिलाई हामीलाई सरकारले जुन आदेश हामीलाई दिएको छ एकदमै राम्रो हो। हामी किनभने यो कोभिडबाट हामी बाँच्नका लागि हामीलाई सरकारले एकदमै राम्रो नेतृत्वमा हामी लगिरहेको छ। हामी कोही पनि हामी अटेरी नगरौँ। हामी यो महामारी सँग चाहिँ हामी लड्न हो भनेदेखिलाई चाहिँ हामी आफै सेफ बस्नुपर्छ है। अनि हामीलाई सरकारले पनि हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। त्यति मात्रै होइन, हामीलाई पुलिस विभागहरूले हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। त्यति मात्रै होइन, हामीलाई गाउँका बुजुर्ग महानुभावहरूले पनि हामीलाई सेफ बस्नको लागि हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। अनि हामी उहाँको सम्मान गर्दै, विशेष सरकारको सम्मान गर्दै हामी सबैजना हामी घरमै सेफ बस्नेछौँ भनिकन म विशेष भन्न चाहन्छु। मेरो नाम चाहिँ हो जेकब है। मेरो घर चाहिँ गाङ्ला हो, लोवर गाङ्ला। म भन्दै म यो सूचनालाई राख्न चाहन्छु। धन्यवाद।